नमस्कार, स्वागत छ तपाईहरुलाई निर्वाचन महासंग्राम संवादमा। हामीले विभिन्न क्षेत्रबाट निर्वाचनमा आफ्नो उम्मेदवारी जनाइरहनुभएका उम्मेदवारहरूसँग निर्वाचन महासंग्राममा संवाद जारी राखेका छौँ। यसै सिलसिलामा आज हामीले स्टुडियोमा नेपाली कांग्रेसको तर्फबाट समानुपातिक उम्मेदवारमा रहनुभएका गंगालक्ष्मी अवाललाई हामीले आमन्त्रण गरेका छौँ। गंगाजी, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
कस्तो छ निर्वाचनको गतिविधि अहिले तीव्र रूपमा बढिराखेको छ, यो समयमा तपाईँले उम्मेदवारीका दृष्टिकोणले मत कसरी मागिराख्नु भएको छ?
मैले अब आदरणीय सबै दाजुभाइ दिदीबहिनी नै हो, पार्टीमा त फरक फरक हो, सबैजना देश बनाउने भनेरै आएका हुन्, त्यसैले म पनि बनाउँछु। म समाजसेवी पनि भएको, यहीँ भूमिमा जन्मेको, यहीँ हुर्केको, यहीँ क्याम्पस पढाएको, यहीँ पढेको, सम्पूर्ण कारणले म यो देशको लागि, यो ठाउँको लागि, यो भूमिको लागि राम्रो गर्छु, मलाई एकचोटि अवसर दिनुहोस् भनेर मैले मागिरहेको छु। राम्रो रेस्पोन्स आइरहेछ जनताहरूले। अब जानुपर्छ, एउटा नेवारको प्रतिनिधित्व हुनुपर्छ, एउटा महिलाको प्रतिनिधित्व, एउटा किसानको प्रतिनिधित्व, एउटा उद्यमी र एकाडेमिकको प्रतिनिधित्व हुनुपर्छ भनेर उहाँहरूले मलाई भनिराख्नु भएको छ। मैले पनि त्यही हिसाबले कुराकानीहरू गरिरहेको छु जनतासँग, गाउँ गाउँमा घर घरमा म पुगिरहेको छु।
के रहेछ राजनीति, वास्तवमै के रहेछ? राजनीतिलाई तपाईँले कसरी अनुभूत गरिराख्नु भएको छ?
वास्तवमै भन्ने हो भने राजनीति भनेको समाजसेवा हो, होइन? सबैभन्दा राम्रो नीतिमा सबभन्दा राम्रो बेस्ट नीति भनेको राजनीति भन्छ। राज्य सञ्चालन गर्ने नीति नै राजनीति हो,
नीतिको पनि नीति राजनीति,
राजनीति अफकोर्स। त्यही भएर यो समाज बिल्कुल समाजसेवा हो। यो एउटा कठिन पनि छ, एउटा कठोर पनि छ भन्न चाहन्छु। मेरो अनुभवमा एकदम कठिन, कठोर र यो विशुद्ध भावले गरिने एउटा समाजसेवा हो राजनीति।
तर नेपालमा त त्यो दृश्य देख्न सकिँदैन। राजनीतिलाई नजिकबाट हेर्ने हो र विगतका नजिरहरूलाई निहाल्ने हो भने राजनीति विशुद्ध समाजसेवा देख्न सकिएन र राजनीति व्यवसाय जस्तो बन्यो। के पाउनुभयो तपाईँले?
मैले के पाएँ भन्दा पनि म चाहिँ केही दिन्छु भनेर राजनीतिमा लागेकी हुँ, होइन? म विभिन्न देशमा पढ्न पनि गएको थिएँ। म क्यानाडामा पढेँ, मैले जापानमा पढ्ने अवसर पाएँ, मैले अब हालसालै भर्खरै मैले थाइल्यान्डबाट पिएचडी पनि सकाएको छु, होइन? उहाँहरू सबैजना भन्नुहुन्छ तपाईँ नफर्किनुहोस्, यतै बस्नु भनेर। नेपाली अब हामी एसियन मुलुकको जो भेटे पनि नजाऊ, यहीँ बस, के गर्छौ तिम्रो देशमा गएर भन्ने कुरा गर्दा मैले उहाँहरूलाई दिने उत्तरै यही हो। सबै पढे लेखा जति मान्छे ब्रेन ड्रेन भएर विदेश जाने हो भने यो मेरो देश कसले बनाउँछ त, होइन? राजनीति यहाँले भन्नुभयो जस्तो सबैले भनिन्छ पोलिटिक्स is dirty game भन्छ, होइन? तर त्यो होइन, क्लिन मान्छे जानु पऱ्यो नि त, होइन? जुन कुरा डर्टी गेम, यो राजनीति यस्तो स्वार्थी छ, यस्तो नराम्रो छ भनेर सधैँ छोडिराख्ने हो भने त त्यहाँ त अलवेज डर्टी पिपुलले चलाउने भयो नि त, होइन? त्यही भएर हामी क्लिन मान्छे आउनुपर्छ। हामी जस्तो स्वच्छ निस्वार्थ भावले आफ्नोमा भएको ज्ञान, बुद्धि, विवेक, मेरो शिक्षा, मेरो ज्ञानले यो देशलाई, यो देशको नीति निर्माणमा केही पुग्छ कि भनेर म फर्केर आएको, विदेशमा पढेर पनि म फर्केर आएको युवा हो, होइन? राजनीतिलाई यसरी हेर्नु पर्यो। हामी नहुने हो भने, हामी इन्भल्भ नहुने, अहिले युवाहरू, एकाडेमिक्सियनहरू, पढ्ने लेखेकाहरू सबै आएको छ नि त, हो आउनुपर्छ। अनि बल्ल समुद्र मन्थन हुन्छ नि, हामीले पहिला पढेको होइन, समुद्र मन्थन हुँदा त विष पनि आउँछ, अमृत पनि आउँछ।
त्यो कालकुट विष पिदिने त कोही छैन नि त राजनीतिमा।
विष पिएका पनि छ, किन छ?
यहाँ त सबै अमृत खोज्नेहरू मात्र छन्। राजनीतिलाई शुद्ध बनाउनका निम्ति त्यो कालकुट विष पिउदिने पात्रहरूको कमीकै कारण राजनीतिप्रति वितृष्णा बढ्दो भयो र त्यसको स्वरूप पछिल्लो समय देखियो र अहिले निर्वाचनमय बनिराखेको छ देश।
हो, वास्तवमा निर्वाचन एउटा लोकतन्त्रको सुन्दर पक्ष हो, होइन? तर निर्वाचन चाहिँ यथार्थपरक हुनुपर्छ भन्ने मेरो धारणा छ। यथार्थपरक भयो भने जनता सचेत हुनुहुन्छ। अहिलेको सामाजिक सञ्जाल, अहिलेको जुन यो बदलिँदो परिस्थितिमा देश एक किसिमको विषम परिस्थितिमा छ, होइन? त्यसका बावजुद पनि अहिलेको जुन सामाजिक सञ्जालहरू हेर्ने हो भने त मानिसहरूलाई त त्यहाँ बच्ने उपाय छैन। हजुरले भने जस्तै हिजो विष पिउने मान्छेहरू नभए पनि त्यो खालि राम्रो मात्र खोज्ने मान्छेहरू पनि होला, विष पिउने पनि होला। त्यो जनता सचेत हुनुहुन्छ भन्न चाहन्छु म। अहिलेको मतदाता, अहिलेको जनता, अहिलेको नेता सचेत हुनुहुन्छ। त्यसैले सचेत जनताले, सचेत मतदाताले सचेत व्यक्तिलाई चुन्नुहुनेछ भन्ने म विश्वास गर्छु। म एकदमै पोजिटिभ थिङ्किङ गर्छु। त्यही भएर
तपाईँले भन्नुभयो म अध्ययन सकेर PhD सकेर स्वदेशमा राजनीति मार्फत सेवा दिनका निम्ति राजनीतिमा होमिएको छु। तर नेपालमा दुःखद कुरा, शिक्षित दक्ष जनशक्ति उत्पादन गरिन्छ र त्यो नेपाली भूमिको लागि नभएर वैदेशिक रोजगारीको लागि, जुन हामीले भर्जिन माइन्डहरू अहिले विदेश पलायन हुनुपर्ने अवस्था छ, यसबारे तपाईँ के भन्नुहुन्छ?
म राजनीतिमा PhD सकेपछि मात्र लागेको होइन। राजनीतिमा 2047 सालमा 46 सालमा SLC दियो, 47 सालमा रिजल्ट आएपछि म भक्तपुर बहुमुखी क्याम्पसमा जोइन हुने बित्तिकै म नेवी सङ्घको सदस्य भइसकेको थिएँ। हामीले नेवी सङ्घको सोभि सभापति हाम्रो कृष्ण प्रधानलाई जिताएको थिएँ। त्यति बेला NP south केन्द्रीय अध्यक्ष हुनुहुन्थ्यो नेवी सङ्घको। त्यसपछि पनि म कन्टिन्युटी नै छ मेरो राजनीतिमा। म नगरमा बसेँ, वडामा बसेँ, महिला सङ्घको जिल्ला उपसभापति भएँ, नेपाल महिला सङ्घको केन्द्रीय सदस्य बनेँ, सङ्गठन विभाग केन्द्रीय सङ्गठन विभागको म सहसचिव भएर पनि काम गरेँ। अनि पछि 14औँ महाधिवेशनबाट म नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य निर्वाचित हुँ होइन। अब मेरो लाइन कन्टिन्युटी छँदैछ। अहिले पनि राम्रो मान्छेहरू आउँदै हुनुहुन्छ भन्ने म विश्वास गर्छु। राजनीतिमा जति पनि मानिसहरूको होला, सबै स्वार्थ नभएको मान्छे त भेटाउनै गाह्रै छ यो सत्ययुगमा जस्तो त कहाँ होला होइन। त्यही पनि म त सत्ययुगमा जत्तिकै म सोच्ने मान्छे हो। युवाहरूलाई पनि आउनुहोस् बस्नुहोस् भन्छु। हामीले त वास्तवमै भन्ने हो भने त अहिले सबै युवा विदेश पलायन। म अस्ति पनि पासपोर्ट कार्यालय उसमा त्रिपुरेश्वरमा गएको थिएँ, त्यहाँ हजारौँ हजार दसौँ हजार मानिस लाइनमा बसेको देख्दा मेरो एकजना बहिनीलाई पनि पासपोर्ट लिनु परेको थियो, गएको बिचरा फेन्टै हुन लाग्यो क्या, ऊ सक्दै सकेन, फेन्टै हुन लाग्यो। त्यही पनि 2-3 दिन लगाएर पासपोर्ट लियो र त्यो कति आतुरी रहेछ क्या देश छोड्नलाई युवाहरूलाई। त्यो भनेको त्यसको रेस्पोन्सिबिलिटी त हामी सरकारले जनतामा हिजो सरकारमा बसेको मानिसहरू हामी नेता बनाउँदाहरूले पनि लिनुपर्छ क्या। म त्यसको नैतिक जिम्मेवार लिन्छु म।
त्यसको त अवश्य पनि, किनकि तपाईँ राजनीतिमा जुन दलमा आबद्ध हुनुहुन्छ त्यो दलका नेताहरूले सत्ताको बागडोर अहिलेसम्म नेपालमा लामो समयसम्म सम्हालिसकेका छन्। त्यसकारण पनि त्यसको दोषीको आंशिक भागीदार तपाईँ पनि हुनुहुन्छ, किनकि तपाईँ त्यो पार्टीमा आबद्ध हुनुहुन्छ।
हो
मैले तपाईँलाई केन्द्रित गरिराखेको दक्ष शिक्षित युवा जनशक्ति विदेश पलायन हुनबाट रोक्न नेपालमा कस्तो किसिमको वातावरण सिर्जना भइदियो भनेपछि नेपालमै कर्म गर्न पाउँछन् र आफूले आर्जन गरेको शिक्षालाई व्यवहारमा लागू गर्न पाउँछन्।
हो, हामीले घोषणापत्र बनाएका छौँ होइन। हाम्रो सभापतिज्यू आदरणीय गगन थापाज्यूको नेतृत्वमा अहिले हामीले गरेका छौँ। उहाँले टाइम टाइममा बोल्नुभएको छ, किर्तिपुरको डाँडामा गएर ल्यापटप चलाउनेदेखि लिएर आइटीको त हब हो यो होइन। पढे लेखेका मानिसहरू घरमै बसी बसी पनि अहिले आउटसोर्सिङ गरेर प्रोग्रामहरू ल्याएर काम त गरिराख्नु भएको छ नि त। त्यस्तै युवाहरूको इन्ट्रेस्ट अनुसार धेरै अपर्च्युनिटी नै अपर्च्युनिटी देख्छु म त यो देशमा। युवाहरूलाई बुझ्नु पऱ्यो, बुझाउनु पऱ्यो क्या हामीले। हेर्नुहोस् न, म सुदूरपश्चिम मध्यपश्चिमदेखि देशभरि घुमिरहन्छु, जग्गा सबै बाँझै छ, केही पनि खेती लगाएकै छैन क्या। जबकि इजरायलमा एउटा मरुभूमिमा खेती गरेर हाम्रै नेपाली दाजुभाइहरू त्यहाँ काम गरिराख्नु भएको छ भनेपछि त्यही काम हामी यहाँ गर्ने वातावरण बनाउने हामी अहिले बाचा गर्छौँ। किनभने त्यहाँ पैसा धेरै आउँछ भनेर जानुभएको त हो होइन। म हुम्लामा जान्छु, त्यहाँ पहाडै पहाड, बाटो कहिल्यै नबन्ने, म हेर्दा हेर्दै म दिक्क हुन्थेँ, अरे भगवान् यस्तो डाँडा कहिले काट्ने कहिले बाटो बनाउने भनेर म सोच्दै हिँडेँ। जब म उत्तराखण्डमा गएँ नि, उत्तराखण्डमा पनि त्यो बागेश्वर जिल्लाको गोगिना लिटी भन्ने गाउँमा 18 किलोमिटर म हिँड्नु परेको थियो, त्यहाँ पनि बाटो बन्ने रहेछ। त्यहाँ बाटो बनाउने सबै छाप्रोमा त सबै नेपाली दाजुभाइ रहेछ, त्यही हुम्लाकै रहेछ क्या। ओहो, यहाँ चाहिँ सक्ने, हाम्रो देशमा चाहिँ किन नसक्ने त भनेर उहाँहरूसँग मैले कुराकानी पनि गरेँ। हाम्रै देशमा ढुङ्गा फोरौँ न भन्दाखेरि यहाँ यति पैसा पाउँछ, हामी कहाँ कम पाउँछ। उहाँहरूको उत्तर, आफ्नो पापी पेट त पाल्नु पर्यो, हामी चाहिँ त्यो खालि पेट पाल्नको लागि पनि हामी यहाँ काम गरेका छौँ भनेको छ। त्यो अवसर चाहिँ अब हामी दिन्छौँ है जनताहरूलाई। कुवेतमा गएर, खाडी मुलुकमा गएर 40 डिग्री 50 डिग्रीमा अहिले रगत पसिना बगाइरहेछ नि होइन। त्यति नै मेहनत यहाँ नेपालमा गर्ने हो भने यहाँ पनि छ भन्न चाहन्छु।
यो त निर्वाचनका समयमा उम्मेदवारहरूले गर्ने जुन बाचाहरू छन्, निकै मतदातालाई मिठो मिठो लालिपप बाँड्ने जुन विगतको नजिर छ, त्यसकै निरन्तरता स्वरूप देख्न सकिन्छ।
यदि भनियो भनेपछि यसमा कति सत्यता देख्नुहुन्छ तपाईँ?
होइन, म त सिरियस छु। म निर्वाचन लक्षित मान्छे पनि होइन, होइन, म कसैलाई हराउन कसैलाई विस्थापित गर्न आएको पनि होइन। म अनेस्टली, म इमान्दारिता साथै यो भनिरहेको छु। मैले आफूले देखेको भोगेको कुरा मैले सेयर गरेको। यो मिठो लालिपप गर्ने, अहिले बजारमा चलेको जस्तो भाषण गर्ने मलाई आउँदैन है। साँच्चै नै म एकदमै कर्ममा विश्वास गर्छु। म भाषण भन्दा पनि कामै गरेर देखाउने। म सङ्घ संस्थामा रोटरीको प्रेसिडेन्ट भइसकेका मान्छे, लायन्समा छु। म जसरी भए पनि यो कसरी सेवा गर्ने, यो मुलुकलाई कसरी राम्रो बनाउने, कति शान्ति बनाउने, यो स्वच्छ। अझ अर्को एउटा कुरा छ मेरो, म कृषि विज्ञ भएर पनि कृषि मन्त्रालयमा चक्रपाणी कृषि मन्त्री हुँदा बलदेव उहाँको पालामा अर्ग्यानिक कृषि गर्ने यो देशलाई भनेर एउटा प्रधान उहाँ मन्त्रीज्यूको संयोजकत्वमा एउटा कार्यदल बनाएको थियो 15 जनाको। त्यसमा म महिला भक्तपुरबाट एउटा अर्ग्यानिक कृषि विज्ञ भनेर म त्यहाँ पनि काम गरिसकेको होइन। यो विषादीबाट मुक्त गर्नुपर्छ यो देशलाई, यो समाजलाई, अनि बल्ल स्वस्थ जनता, स्वस्थ देश, स्वस्थ हावापानी भएको देश हुन्छ भनेर म त्यो क्याम्पेनमा पनि लागेको हुनाले म अर्ग्यानिकै कुरा गरिरहेको छु।
तपाईँ विषादीबाट होइन, तपाईँ विषादीबाट उत्पादनलाई मुक्त गर्ने भन्नुहुन्छ।
म
यहाँ त जमिनै जुन कङ्क्रिटका मलहरूमा उत्पादन योग्य जमिनहरू कङ्क्रिटका मलमा परिणत भइसकेका उपत्यकाको सवालमा उचाइमा बस्ती गहिराईमा खेतीको जुन अवधारणा थियो त्यो अवधारणालाई कार्यान्वयन गर्न नसक्दाको परिणाम अहिले उपत्यकाको उब्जनी योग्य जमिन छैन भनेपछि विषको कुरा त परै गयो, जुन विषादीको कुरा।
हो हो हो, त्यो म एकदमै हो हो, ठिक छ, ठिक छ। त्यो रिस म एकदमै सिरियसली हेरिरहेको छु।
यसलाई कसरी हेर्नुहुन्छ तपाईँ?
म अघि पनि भने, म एकदमै जेन्युन कुरा गर्ने हो होइन, त्यो साँचो हो। म एकदमै एक्सेप्ट गर्छु हजुरले भन्नुभएको कुरा। अहिले भर्खरै रिसर्चले, यो जियोलोजिकल इन्टरनेसनल रिसर्चले पनि यो काठमाडौँ भ्याली नै सिङ्क भइरहेछ, ठाउँ ठाउँमा जमिन फाटिरहेको रिपोर्ट आएको छ। हाम्रो आदरणीय दाई ओमचरण अमात्य दाई उहाँले पनि एउटा रिसर्च मार्फत उहाँले पब्लिस गर्नुभएको थियो। म एकदमै सिरियस छु। यो भक्तपुर जमिन, अझ बालुवाटारको जमिन, यो ओभरअल जमिन भाँसिँदैछ। यो घर फल्यो अन्न फल्ने ठाउँमा होइन, अन्न फल्थ्यो त यहाँ त अर्ग्यानिकै फल्थ्यो। हाम्रो पालामा टाइचिन चामल हामी खान्थ्यौँ, तरकारी खान्छौँ, अझ काठमाडौँ पनि लान्छौँ। अहिले त खोइ त सबै जब जमिन खण्डीकरण भएको छ, त्यो कस कसले गरेको त्यो जनतालाई थाहा छ, किन गरेको त्यो पनि जनतालाई थाहा छ होइन। त्यस्तो कुराहरू रोक्ने हुन्छ। अर्को अहिले विकासको नाममा डोजर चलाएर विनाश भइरहेछ देशैभरि। यहीँ टाढै जानै पर्दैन। म भर्खरै हिजो नगरकोट गएर आएको, त्यो नगरकोटको डाँडा डाँडा त्यो तामाङ बस्ती, त्यो पुरानो बस्ती हो नि त, सब डोजर लगाएर पहिरो खसेको खसै छ।
यो त तपाईँकै पार्टीको नेतृत्वले सरकार सम्हालिराखेको अवस्थामा जसरी गाउँ गाउँमा सिंहदरबार पुग्यो, त्यो सिंहदरबारको परिणाम हो गङ्गाजी।
त्यही त त्यस्तोलाई रोक्ने हामी काम गर्छौँ। हिजो जसले गरे गरोस् न, मेरो पार्टीकाले गर्यो, अन्य पार्टीकाले गर्यो। अब हजुरले अघि पनि भन्नुभयो राजनीतिमा लाग्ने लोभी पापी स्वार्थ भएका मान्छेहरूले गरे होला। हिजो जे भयो त्यो गलत भएको थियो होइन। अब मेरो पार्टीकाले गर्यो भने त उसको तर्फबाट म माफी पनि माग्छु, म पनि नैतिक जिम्मेवार छु त्यसमा। तर अब चाहिँ के गर्ने त, what next? हामी हिजोको कुरा सुनेर उहिले बाजेको पालामा घिउ खाएको भनेर दुध खाएको भनेर अहिले चाटेर बस्ने, अहिले त्यो बखान गर्ने होइन। अब जनतालाई रिजल्ट चाहिन्छ, what next, अब के गर्ने त भन्ने कुरामा म कुरा गर्दैछु। म त्यसमा फोकस गर्न चाहन्छु।
परिणाममुखी ठोस एजेन्डाहरू लिएर तपाईँ जनतामा जाँदै हुनुहुन्छ,
अफकोर्स हो, म अनेस्टली म जे भन्छु त्यो गर्छु, म नगर्ने कुरा म भन्दिनँ। यस्तो ऐतिहासिक सहर भक्तपुरका बासिन्दा हामी, म आफैले आफैलाई एकदम म भाग्यमानी सोध्छु र हामी सम्पूर्ण जनता जुन भक्तपुर जिल्लामा बस्नुहुन्छ, यो पवित्र भूमि हो। ठुल्ठुला योगीहरूले ध्यान गरेको, तपस्या गरेको यो हाम्रो उत्तर पूर्व चाङ्गु नारायणी एरियादेखि तेलकोट डाँडादेखि भयो। यो भक्तपुर सिटीकै कुरा गर्ने बेला म केही वर्ष म टुरिस्ट गाइड भएर पनि, म लाइसेन्स, सरकारी लाइसेन्स भएको टुरिस्ट गाइड पनि हो। टुरिस्ट गाइड हुँदै गर्दा मैले विदेशी सबै देशको मान्छेलाई मलाई एज अ एम्बासडरको रूपमा काम गरेँ होइन। एउटा राजदूत हुनु भनेको एउटा देशको लागि राजदूत हो भने म अनौपचारिक रूपमा सबै देशको पर्यटकहरूको लागि म राजदूत भएर निर्वाह गरेँ।
पर्यटन दूतको भूमिका निर्वाह गर्नु तपाईँ।
मलाई यति गर्व लाग्छ अहिले पनि। यहाँ अन्य पार्टीले अब यहाँ भएका साथीहरूले गर्न नसकेकोले उहाँले जे पनि गरिरहनु भएको छ राम्रो गरिरहनु भएको छ होइन। उहाँहरूको नजर नगएको ठाउँमा मैले गर्ने भनेर मैले यहाँ लेखेको पनि छु। भक्तपुरको पान्तले मन्दिर छ नि सर, पान्तले मन्दिर एउटाबाट यो संसारभरिका स्ट्रक्चर इन्जिनियरिङले सिक्न सक्छ क्या हामीबाट। हामी त्यति सभ्य जनता, सभ्य देशको, सभ्य ठाउँको यो पाँचतले मन्दिरको त्यो स्ट्रक्चर हेर्नुहोस् न। उहिले 17औँ शताब्दीमा राजा भूपतेन्द्र मल्लले आफ्नै हातले इँटाको जग राखेर बनाएको त्यो मन्दिर, त्यो कतिवटा भुइँचाला।
अमेरिकाको विकासको चरणमा पुग्दाखेरि त्यो बेलाका दक्ष कालीगढहरूको इन्टेरियर, एक्सटेरियर, सिभिल, आर्किटेक्ट यी सबै संरचनाहरूको निर्माण देख्दाखेरि वास्तवमै अनुपम छ। तर पछिल्लो समय जुन हाम्रा देशका दक्ष जनशक्तिहरूले सही परिणाम निकाल्ने कामहरू अग्रसरता जनाउन सकेनन् भन्ने भनाइहरूलाई तपाईँ कसरी हेर्नुहुन्छ?
म स्वीकार गर्छु। 3D भन्छ कि, they don't want difficult, dangerous and different के। डिफिकल्ट भने गाह्रो चिज काम गर्न मन लागेन सबैलाई। कुखुराको चल्ला पाउन त ओथारो बस्नु पऱ्यो नि त। अहिलेको मान्छेहरूलाई त्यो अन्डा फुटाउने बित्तिकै चल्ला चाहिन्छ क्या छिट्टै, त्यो गाह्रो चिज गर्न मन लाग्दैन होइन, डिफिकल्ट अनि डेन्जरस, त्यो डेन्जरस पनि छ किनभने त त्यो त्यसमा त धेरै चुनौतीहरू छ नि, त्यो चुनौती लिनै चाहनु भएन धेरै जसोले। अनि अर्को डिफ्रेन्ट, त्यो त फरक हुने भयो, फरक किसिमले चुनौतीलाई चुनेर चुनौतीलाई नै रोजेर अगाडि बढ्नुपर्ने ठाउँमा अहिले मान्छेलाई सबै सस्तो सजिलो चाहिएको छ। त्यसैले गर्दा स्वास्थ्य पनि बिग्रिरहेछ। यो विषादी प्रयोग पनि अहिले उत्पादन त क्षणिक रूपमा त उत्पादन बढेको छ, तरकारी वृद्धि भएको छ, पैसा कमाइ भएको छ, तर जब क्यान्सर रोगले ग्रस्त हुन्छ नि त्यो तरकारी बेचेर कमाएको पैसाले पनि खर्च गरेर पनि नपुग्ने गरी ज्यानै समेत गइरहेको त हामीसँग रिसर्चहरूले देखाइरहेको छ नि त।
तपाईँ समाजको विद्यार्थी पनि हुनुहुन्छ, समाजलाई नजिकबाट अध्ययन पनि गर्नुभएको छ र समाजका धेरै विषयवस्तुहरूलाई विश्लेषण गर्न सक्ने तपाईँसँग मगज पनि छ।
समाजशास्त्र
पछिल्लो समय नेपालमा परसंस्कृतिक ग्रहणको प्रभाव कस्तो देख्नुहुन्छ?
त्यो त धेरै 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 त्यही हामी बिग्रेको त्यही हो। संस्कृति संस्कार जुन हाम्रो देशको सभ्यता छ नि, यो मैले अघि पनि म 17औँ भने त्योभन्दा अगाडिको 12औँ शताब्दी, 11औँ शताब्दी, अझ किराँतकालदेखिको सोचौँ न, किराँतकालमा कस्तो सभ्यता, मल्लकाल होइन, लिच्छवी काल, लिच्छवी किराँत, लिच्छवी मल्ल शाहदेखि लिएर अहिलेसम्मको काल हेर्दा त्यो धेरै परिवर्तन भइसक्यो। त्यति बेला अर्ग्यानिक थियो, त्यति बेला धेरै राम्रो हाम्रो संस्कृति थियो, हाम्रो हावापानी, हाम्रो वातावरण अनचेन्ज थियो कि परिवर्तन भएको छैन। अहिले यो जुन देखासिखी गर्ने बानी होइन, आधुनिकीकरणको नाममा, विकासको नाममा जुन जति पनि विनाश भइरहेछ त्यो हो नि त। त्यो पुरानै हाम्रै लाइफस्टाइलमा हामी जाने हो भने, हाम्रो बाजे बराजुले जे गर्नुभएको छ त्यही क्लोज टु नेचर हुने हो भने अहिले पनि हामी यो विश्वभरि फैलेका रोगबाट हामी बच्न सक्छौँ। हामी आफ्नै स्वतन्त्र, हाम्रो आफ्नै सभ्यता नै हामीले फलो गऱ्यो भने सबभन्दा कल्याण त्यसैमा हो। र अहिले म पनि सबै हजुरको यो लोकप्रिय टेलिभिजन मार्फत पनि सम्पूर्णलाई म यही निवेदन गर्न चाहन्छु, हामी प्रकृतिसँग सँगै बसौँ, प्रकृति बिगार्ने काम नगरौँ, त्यसैमा सबैको कल्याण छ।
प्रकृति हामीलाई चाहिन्छ, हामी प्रकृतिलाई नभए पनि हुन सक्छ।
अनि
त्यसकारण प्रकृतिको संरक्षण गऱ्यौँ र परम्परागत विषयवस्तुहरूलाई आत्मसात गरेर आधुनिकताको समायोजनसँग हामीले अग्रसरता बनाउन सक्यौँ भने मानव समाज सुखी रहन्छ।
हो हो त्यही हो मेरो मेन उद्देश्य भनेको त्यही हो। हजुरले ठ्याक्कै भन्नुभयो, प्रकृतिलाई हामी नबिगार्नु, भोलिको जेनेरेसनलाई हामी के दिने त? अहिले नै हावा पानी यति पल्युसन छ, सासै फेर्न गाह्रो छ। हामी काठमाडौँ गएँ, यहीँ भक्तपुरमा पनि पर्यावरणीय असरले
त्यो त पर्यावरणीय असन्तुलनको रिपोर्ट जुन पछिल्लो समयमा आइराखेको छ, देखिराखेको छ र हामीले भोगी पनि राखेका छौँ।
धेरै दुःखको कुरा हो
मौसम परिवर्तन छन्,
छ। क्लाइमेट चेन्जको इस्यु छ देशभरि अहिले, जलवायु परिवर्तनको असरले मान्छेलाई परिवर्तन, त्यसलाई अब हामीले प्लान्टेसन गर्नु पर्यो, हरियाली बढाउनु पर्यो, अहिले क्लाइमेट स्मार्ट फार्मिङ गर्नुपर्छ हामीले।
वायु प्रदूषणको।
म त त्यसमै गरिरहेको छु, यो कसरी जलवायु अनुकूलन खेती गर्ने त। अहिले ड्राउट छ, यो पानी कहिले धेरै पर्ने, धेरै पर्दै, कहिले पर्दै नपर्ने, त्यही अनुसार त्यसलाई अनुकूलन गरेर बालीलाई पनि चेन्ज गर्नुपर्छ भनेर म एडभोकेट गरिरहेको छु। हाम्रो राष्ट्रिय महिला किसान महासङ्घ भन्ने छ, देशभरि महिला किसानहरूको नेटवर्क छ।
गङ्गाजीले किसानको कुरा उठाउनुभयो, म तपाईँलाई यतातिर केन्द्रित गर्छु।
हजुर,
नेपाल कृषि प्रधान देश, यो निकै आकर्षक नारा छ र यथार्थ पनि हो।
हो हो,
तर हरेक वर्ष कृषकहरू मलका लागि भौतारिनुपर्छ, कोटाको लागि लाइन लाग्नुपर्छ।
धेरै गाह्रो हो।
हामी एउटा मल कारखाना त बनाउन सकेका छैनौँ। यत्रो परिवर्तनहरू भइसके, नेपालीहरूले जति परिवर्तनलाई देखेर भोगे होलान् सायद विश्वमा अन्य देशमा छैन होला। 2007 सालदेखि अहिले 2082 सालसम्म तपाईँ धेरै टाढा पनि जानु परेन।
46 सालदेखिका विभिन्न तन्त्रहरू, प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र र अरू तन्त्र आए पनि एउटा मल कारखाना त स्थापना गर्न सकिएको छैन।
हो।
अनि तपाईँ कृषि क्रान्तिको कुरा कसरी सम्भव देख्नुहुन्छ?
म फेरि पनि कृषि क्रान्तिकै कुरा गर्छु। हजुरले भन्नुभयो जस्तै हामीले धेरै राजनीतिक क्रान्ति गऱ्यौँ क्या, पटक पटक आन्दोलन गऱ्यौँ, पटक पटक परिवर्तन गऱ्यौँ होइन, अनि फेरि सम्झौता गऱ्यौँ, राजनीतिक क्रान्ति धेरै भए। तर अब कृषि क्रान्ति गर्ने बेला भयो, अब औद्योगिक क्रान्ति गर्नु पर्यो। हामीले कहिले गरेनौँ त्यही कृषि क्रान्ति, औद्योगिक क्रान्ति, कृषि पनि
तपाईँ औद्योगिक क्रान्ति भन्नुहुन्छ, फेरि म तपाईँलाई यहाँ नजिक रोकेँ। औद्योगिक क्रान्ति भन्नुहुन्छ, औद्योगिक क्रान्तिमा तपाईँ सामेल दलकै सत्ता हुँदाखेरि सरकारले सञ्चालन गरिराखेका उद्योगहरू निजीकरणलाई प्रोत्साहन गरिएको छ र यो आवाज पनि उठेको छ।
हो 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 हो।
भनेपछि तपाईँको भनाइ र तपाईँको राजनैतिक दलको व्यवहार बीचको तारतम्यता मिल्न सकेन नि।
त्यही त, त्यति बेला त्यस्तै अप्ठ्यारो परेकोले त्यो निजीकरणमा गएको होला। म धेरै यो निजीकरणको उद्योगीकरणको कुरा गर्दा म ट्रली बसको उदाहरण दिन्छु। हामी ट्रली बस पार्कमै छौँ है। ट्रली बसलाई यदि निजीकरण गरेको भए त्यो अहिले कति चलिसक्यो होला। त्यो सरकारी भएर कोही पैसै नतिर्ने, कोही सामानै चोरी गर्ने, कोही के गर्ने, त्यो ट्रली बस हो।
त्यो त हाम्रो कमजोरी हो।
त्यो जनताको भनौँ न, जनता भनौँ, हामी सबैको, सरकारको जनताको हाम्रो कमजोरीले हो त्यो भएन।
ओहो, जसले अनुगमन गर्नु पर्थ्यो, जसले नियमन गर्नु पर्थ्यो, त्यो नियमन गर्ने निकाय चुक्दाखेरिको परिणाम हो त्यो।
हो, ट्रली बस आफै बन्द भयो। त्यो कति राम्रो थियो हेर्नुहोस् न, कति राम्रो वातावरण मैत्री, इलेक्ट्रिकबाट चल्ने, उहिले सस्तो सुविधायुक्त, राति 9 बजीसम्म पनि चढ्छ। म मात्रै 9 बजे म माइती घरबाट त्यो ट्रली बस चढेर 10 बजे यहाँ आइपुगेको छु रातिसम्म।
त्रिपुरेश्वरबाट सबैभन्दा आउने सहज एउटा सवारी र ढुक्क सवारी साधनको माध्यम थियो।
त्रिपुरेश्वर त्यही त। अब त्यो निजीकरण गरेपछि नराम्रो हुन्थ्यो कि भन्ने कुरा, अब जुत्ता कारखानाहरू यो निजीकरणमा गयो भन्नुहुन्थ्यो होइन।
अनि तपाईँ सम्भावित विषयतर्फ नजाऊ। गणेश मान्जीले भन्नुभएको छ there is no suppose, यदि यस्तो भइदिएको भए, म फलानु पदमा भइदिएको भए, ती सम्भावित विषयहरूतर्फ नजाउँ।
हो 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 त्यही त।
र मैले तपाईँलाई निवेदन मात्र के गर्न खोजेको भनेपछि तपाईँ सामेल दलले सत्ताको बागडोर सम्हालिराखेकै अवस्थामा सरकारको स्वामित्वमा रहेका औद्योगिक क्षेत्रहरूलाई निजीकरणतर्फ प्रोत्साहित गर्यो, त्यो खैर एउटा पाटो छ।
हो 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 हो
अहिले हामी कृषि क्रान्तिको कुरा गरिराखेका थियौँ।
हो
नेपालमा एउटा मल कारखाना समेत स्थापना गर्न नसक्दा खेतीका समयमा कृषकहरूले भोग्नु परेको पीडा तपाईँको नजरमै छ।
छ छ छ छ आफै कृषि अभियान हो
तपाईँ आफै किसान समूहमा पनि हुनुहुन्छ र त्यसको नेतृत्व पनि गरिराख्नु भएको छ।
हो सर
के भइदियो भनेपछि यो समस्या समाधान हुन्थ्यो होला जस्तो लाग्छ तपाईँलाई?
हो। अहिले मैले लेखेको छु मेरो आफ्नो प्रतिबद्धता पत्रमा यो कुरा पनि। यो मल चाहिँ हामी किन सधैँ इन्डियाबाटै ल्याउनु पर्ने, हामी किन डिपेन्डेन्ट हुने, किन हामी इन्डिपेन्डेन्ट नहुने, किन हामीले बनाउन सक्दैन, बनाउन सक्छौँ, हामीसँग त्यो बनाउने प्राविधिक पनि हुनुहुन्छ है। म चाहिँ कम्पोस्ट मल, अझ युरिया मल भन्दा पनि कम्पोस्ट मलमै प्रायोरिटी दिने खालको म अर्ग्यानिक मान्छे पढेँ होइन।
अर्ग्यानिक मल उत्पादन,
म पर्माकल्चर पढेको, म यो पर्माकल्चर भनेको पर्मानेन्ट एग्रिकल्चर अथवा सस्टेनेबल एग्रिकल्चर भन्छ। हामी खेती दिगो कृषि, कृषि गर्ने बेलामा वातावरण मैत्री, कसैलाई पनि हानि नपुर्याइकन गर्ने खेती नै पर्माकल्चर त्यो।
दीर्घकालीन कृषि,
अनि अर्को हाम्रो अर्ग्यानिक भनेको हाम्रो बाजे बराजुले गर्दै आएको खेती प्रणाली नै त्यही हो। अहिलेको अर्ग्यानिक भन्छ, म प्राकृतिक खेती उत्पादन, म प्राकृतिक खेती भन्न मन पराउँछु अर्ग्यानिक भन्दा पनि।
विषादी मुक्त उत्पादन।
यो अर्ग्यानिक भनेपछि विदेशी वर्ड, इङ्ग्लिस वर्ड हुन्छ, प्राकृतिक खेती।
अहिले जेनजी भन्ने शब्द चलेको जस्तै, जस्तो हामीले उच्चारण गर्थ्यौँ युवा र नवयुवा भन्थ्यौँ, अहिले पछिल्लो समय जेनजी
हो हो। अब मैले अवधारणा बनाएको छु, अब मल कारखाना बनाउने, सबै 7वटा प्रदेशमा 7वटा नगरपालिका नगरपालिकामा सुरु पनि भइसक्यो। मैले रिसर्च गरेर अहिले मेरो एउटा टिम छ, कोरियामा पढेर आएको बहिनीहरू, हाम्रो आस्था बिन्दु मल्ल भन्ने बहिनी हुनुहुन्छ, उहाँले चाहिँ हरेक नगरपालिका, हिजो उहाँ धनगढी पुग्नुभयो, धनगढी नगरपालिका महानगरपालिका पुग्नु भएको छ। अब त्यस्तै गरी यहाँको सबै नगरपालिका महानगरपालिकाहरूसँग समन्वय गरेर हामी त्यहाँबाट आएको फोहोरलाई यो भक्तपुर नगरपालिकाले त गरिराख्नु भएकै छ, यहाँहरूलाई जानकारी नै छ होला, कुहिने छुट्टै नकुहिने छुट्टै गरेर मल बनाएर मल बेची पनि राख्नु भएको छ, जगातीमा बेचिरहेछ।
जगतीमा सुरु गरेको छ।
अब किसानहरूले त्यो मल ल्याएर प्रयोग गर्दा धेरै त्यसको रिजल्ट पनि राम्रो आइरहेछ। त्यही अवधारणा हामी सबै नगरपालिकामा सबै अझ वडा
थिमीमा पनि, थिमी नगरपालिकाले पनि सञ्चालनमा ल्याएको छ,
त्यो पहिल्यै गरेको थियो, थिमीले चाहिँ भक्तपुर नगरपालिका भन्दा पहिल्यै गरेको थियो।
भन्दा पहिला गरेको थियो।
हो, त्यही अवधारणाले हामी ल्याउने। हामीलाई पनि कस्तो भनेपछि त्यो अघि मैले छिटो चाहिने के, अन्डा फुटाउनु बित्तिकै चल्ला चाहिने भने जस्तै भएर पनि हो के। युरिया मलै चाहिने, किन युरिया मल त माटो बिगार्छ, त्यसले सुक्खा गर्छ, कालान्तरमा त त्यसको उत्पादनै हुँदैन है। युरिया मलमा बढाउँछ, ह्रास ल्याउँछ।
माटोको अम्लीयपनलाई बढावा दिन्छ र उत्पादनमा ह्रास ल्याउँछ।
त्यसैले अब त्यो माटो बनाउनलाई अहिले भइसक्यो है, अहिले विषादी भएको यो युरियाले माटो बिगारिसक्यो, त्यसलाई अहिले बनाउन 3 वर्ष लाग्छ मलाई। अझै म आज कृषिको पोइन्ट अफ भ्यूले हेर्दा त्यो माटो सुधार्नै 3 वर्ष लाग्छ कि त्यो प्राङ्गारिक प्रयोग गरेर लगाएर
धेरै रैथाने उत्पादनहरू नै अहिले लोप भइसकेका छन्।
हो
तपाईँ देख्न सक्नुहुन्छ भक्तपुरमा पहिला काँक्रो होस् या भक्तपुरमा रैथाने जुन किसिमका उत्पादनहरू हुन्थे, माटोमा बढेको अम्लीयपनका कारणै अहिले ती उत्पादनहरू लोप जस्तै भइसकेका छन्, एकादेशको कथा जस्तै बनिसकेका छन्।
हो हो भइसकेछ, हो हो हो
जुन कि भक्तपुरमा उत्पादन हुने रैथाने बिउहरू अहिले बाहिर जिल्लामा खोज्नुपर्ने अवस्था छ।
त्यस्तै छ। भक्तपुर लोकल काँक्रो भनेर अहिले त सुदूरपश्चिम मध्यपश्चिममा त्यही जान्छ। भक्तपुर लोकल भनेर यहाँको काँक्रोको बिउ अहिले हामीले बजारीकरण गरिरहेछ, त्यो गइरहेछ भने जस्तै हामीले चाहिँ यो महिला समूहहरूलाई चाहिँ बिउ ब्याङ्क खोल्न लागेको छौँ है सर, त्यो पनि जानकारी गराउन लाग्यो।
यी रहे समाजका कुरा। अब हामी राजनीतितर्फ जाउँ है।
बिउ ब्याङ्क खोलेर रैथाने बिउ र मल बनाउने, त्यो पनि मेरो प्रायोरिटीमै पर्छ सर।
गङ्गाजी, हामीले समाजका कुराहरू पनि गऱ्यौँ, अब निर्वाचनमय छ देश, हामी राजनीतितर्फ प्रवेश गर्दैछौँ।
हजुर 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 हो।
के छ काङ्ग्रेसभित्रको गुट उपगुट र प्रजातन्त्रभित्रको राजनीतिक सौन्दर्यता भन्ने काङ्ग्रेस अहिले निर्वाचनमा होमिएको छ, तपाईँको वक्र दृष्टिले के देखिराखेको छ अहिले?
अब साँच्चै भन्ने हो भने यो काङ्ग्रेस एकदमै राम्रो सिद्धान्त भएको, म आफै पनि राजनीति शास्त्र पनि पढेको क्याम्पसमा, पछि सोसियोलोजी पढेँ, मानवशास्त्र पढेँ, समाजशास्त्र पढेँ, अनि सस्टेनेबल एनर्जी म्यानेजमेन्टमा पिएचडी गरेँ। भनेपछि यो पार्टीको कुरा गर्ने भने धेरै राम्रो सिद्धान्त भएको लोकतान्त्रिक पार्टी हो। अब यहाँ गुट उपगुट मतान्तर हुने त्यो साधारण कुरा हो कि हामी घरमै पनि एउटा घर हामी परिवारमा बस्दा पनि
त्यो त काङ्ग्रेसले प्रजातन्त्रभित्रको सौन्दर्यता भन्दै आइराखेको छ।
त्यही हो, त्यही हो। हामी आफ्नो बुवालाई आमालाई पनि हामीलाई चित्त नबुझेको कुरा त हामी भन्छौँ नि, जब त्यहाँ भन्न पाउँदैन अरू कम्युनिस्ट पार्टीहरूमा, त्यहाँ भन्यो भने त्यहाँ कारवाही गर्ने, बोल्यो भने झन्डो सजाइदिने, नर्थ कोरियाको चाइनामा पनि पहिला होचिमिन सिटीमा मान्छेलाई बुलडोजरले पेलेर मार्ने जस्तो अहिलेको अवस्था होइन नि त। हामी त्यसैमा खुसी लाग्छ के, एटलिस्ट आफूलाई चित्त नबुझेको कुरा हामी भन्न पाउँछौँ। त्यो काङ्ग्रेसको त्यो लोकतन्त्रको सुन्दरता हो, त्यही मात्र हो। खासै त्यसमा अब धेरै नराम्रो छैन, जे हुन्छ राम्रै हुन्छ, जे भइरहेछ राम्रै भइरहेछ, जे हुनेछ राम्रै हुनेछ भनेर म चाहिँ पोजिटिभ भएको छु। अनि सम्पूर्ण अहिले काङ्ग्रेस जन चाहिँ अब चुनावमा ध्यान दिइरहेको छ, म पनि त्यसैमा ध्यान दिउँ। अहिले यो जति पनि अब यो विशेष महाधिवेशन, नियमित महाधिवेशनको कुराहरू अब सबैलाई जानकारी भएकै कुरा हो, त्यसमा चाहिँ अहिले छलफल नगरिकन हामी चाहिँ निर्वाचन केन्द्रित हौँ। जसरी भए पनि मुख हेर्ने होइन, रुख हेर्ने, चार तारा हेर्ने र काङ्ग्रेसलाई बहुमतले विजयी गराउनु छ भनेर हामी लागेका छौँ।
के छ महिलाहरूको काङ्ग्रेसभित्र प्रतिनिधित्व कस्तो पाउनुभयो, तपाईँको अनुभवले के भन्छ? किनकि लामो समयसम्म पार्टीलाई योगदान गरिराखेका कार्यकर्ताहरू अलिकति पहुँच, नेताहरूसँगको पहुँच नहुँदाखेरि वञ्चित हुनुपर्ने अवस्था थियो र छ भन्ने किसिमका काङ्ग्रेसभित्रै आवाजहरू उठ्ने गर्छन्। यसलाई तपाईँले कसरी नियालिराख्नु भएको छ, कसरी अध्ययन गरिराख्नु भएको छ आफ्नो पार्टीभित्र?
तर त्यो मात्र होइन रहेछ, मेरो आफ्नो अनुभवमा चाहिँ जो सशक्त छ, जो सक्षम हुनुहुन्छ उहाँहरू जसरी पनि आउनुहुन्छ कि, जसरी पिपलको बोट छ नि, ढुङ्गाको कापमा माटै नभए पनि पानी नभए पनि उम्रिन्छ नि, त्यस्तै उम्रेको हो है। म पनि यहाँ अधिवेशनको कुरा गर्ने हो भने म स्वतन्त्र उम्मेदवार भएर गरेँ, अरू महिलालाई पनि त्यही हेरेँ,
मैले तपाईँलाई मात्र इङ्गित गरिनँ, कृपया समग्रतामा तपाईँले के पाउनु भएको छ?
मैले त्यही भन्न
एक तपाईँ आफै विद्युत प्राज्ञिक वर्ग हुनुहुन्छ, त्यसकारण पनि तपाईँले के पाउनु भएको छ?
हो, मैले त्यही भनिरहेको छु। मैले जेनरलाइज गर्नु हुँदैन, एकजनालाई राम्रो हुँदैमा अरूलाई हुन्छ भन्ने छैन। मैले अब हेर्दाखेरि ओभरअल सरसर्ती हेर्दाखेरि त्यो पिपलको बोट जस्तै जो सक्षम छ उहाँहरू आउनुभएको छ। तर हो, हिजो दुःख गरेका महिला दिदीबहिनीहरू, पुरुषको काँधमा काँध मिलाएर आन्दोलनमा हिँडेका, रगत पसिना बगाएका दिदीबहिनीहरू, दाजुभाइहरूले पनि नपाउनु भएको अवसर नपाउनु भएको त्यो छ। म त्यो पनि स्वीकार्छु, किनभने उहाँहरूलाई धेरै सम्मान गर्न चाहन्छु। त्यो घरको जगमा ढुङ्गा हुन्छ नि तल, त्यो ढुङ्गा त देखिँदैन, घर मात्र देख्छ, तर त्यो ढुङ्गा भएन भने घर भड्किन्छ होइन, तर त्यो ढुङ्गाले घर बचाइरहेछ नि। त्यस्तै काङ्ग्रेसमा धेरै अग्रज नेताहरू, दाजुहरू, दिदीहरू, धेरै अग्रज जीवनै सखाप पारेर 30औं वर्ष जेलमा बसेको, तर केही पनि नभएको, त्यस्तो पनि मैले देखेको छु, भोगेको छु। उहाँहरूको पीडा मैले बुझेको छु। उहाँले पाउनु भएन, किन पाउनु भएन, अब विभिन्न कारण थियो होला, हिजो गुट उपगुटको कुरा पनि होला होइन। अब त्यहाँ किन पाउनु भएन, मलाई पनि दुःख लाग्छ है,
सही मान्छेलाई सही स्थानमा राखेर परिचालित गर्न नसक्दाखेरि पार्टीलाई पनि क्षय पुग्न सक्छ।
मलाई पनि दुःख लाग्छ। हो हो, त्यो चित्त दुखेको मान्छेहरू धेरै हुनुहुन्छ। सबैलाई मिलाउनु पर्छ, म त्यही भन्छु, सबैले पाउनुपर्छ, आउनुपर्छ, नातावाद कृपावादको अन्त्य हुनुपर्छ। अब त्यो देखिरहेकै कुरा हो, मैले यहाँ भनिराख्नु पर्दैन। सबै ठाउँमा अब म काट्नेले अलिकति हात चाट्छ भने जस्तै त्यस्तो चाहिँ देखिरहेको छु नै है। मेरै पार्टीमा पनि छ, हजुरले भनेको म स्वीकार गर्छु, त्यो छ। तर अबको दिनमा चाहिँ हुँदैन। मैले भने हिजो जे हुनुभयो, गल्ती भयो अथवा राम्रो भयो, त्यसलाई हामी बिर्सौँ। अहिलेको दिनमा चाहिँ हामी के गर्ने त आगामी दिनमा भनेर म त्यसरी लागेको छु। पोजिटिभ
ए भनेपछि आत्म अध्ययन गरौँ, आत्मसमीक्षा गरौँ र त्यसपछि हामी निष्कर्ष निकालेर अग्रसरता जनाउँ जुन परिणाम सकारात्मक हुनेछ।
हो, समीक्षा एकदमै राम्रो। त्यही हो मैले सोचेको, त्यही हो। हामीले आत्म मञ्जन गर्नुपर्छ के, मञ्जन आफ्नो मनलाई पनि त माझ्नु पर्यो नि त। हिजोको दिनमा त गल्ती भएको हो भने त ल गल्ती भयो, यहाँनिर गल्ती भयो भनेर गर्नुपर्छ।
र मन्थन गरेर मात्र हुँदैन नि त गङ्गाजी, मन्थन पनि त गर्नु पर्यो। मन्थन गरिसकेपछि पो मन्थन गर्दा होला त।
मन्थन गरेर मन्थन गरेर मञ्जन गरेर अब जनताको सामु जानु पर्यो कि, माफी माग्नु पर्यो नि त। आफूले गलत गरे हो भने त हो भन्नु पर्यो नि त, होइन? यहाँ त अब रियलाइजेसन गर्नु पनि ठुलो कुरा हो नि त, गल्ती भयो भनेर, होइन? गल्ती गर्ने कहाँ गरेछ भनेर भन्नु र ल हिजोको दिनमा गल्ती भयो आगामी दिनमा गर्दैन भनेर हामी जनताको साथमा त्यसरी जान चाहन्छौँ।
नेपालमा ठुलो राजनैतिक दलका रूपमा स्थापित भएको र प्रजातन्त्रलाई अङ्गीकार गर्दै आइराखेको नेपाली कांग्रेसको प्रतिनिधि सभामा समानुपातिक तर्फको तपाईँ उम्मेदवार हुनुहुन्छ। अनि तपाईँले विगतलाई र वर्तमानलाई नियालिसकेपछि भविष्यको दूरी तय गर्ने वातावरणतर्फ अग्रसरता जनाइराख्नु भएको छ।
हो
यो समयमा नीतिको पनि नीति राजनीतिले बाटो बिराएको होइन र, अनि राजनीतिक अकर्मण्यताको यो परिणाम होइन र, अलिकति प्रस्ट्याइदिनु न।
हो, त्यही हो, त्यही हो, त्यही हो। यहाँलाई सबैलाई थाहा छ, मैले अघि पनि सुरुमै भनिसकेँ, जनता पनि सचेत हुनुहुन्छ, नेता पनि सचेत। अब यो जति पनि अहिलेको यो जुन अवस्था आइरहेछ त्यो हिजोकै दिनको ऊ हो नि त, हिजोकै दिनको एक किसिमको प्रतिबिम्ब भनौँ न, प्रतिबिम्ब हो। त्यसैले यसलाई चाहिँ साधारण ठान्नु हुँदैन। त्यही प्रतिबिम्ब भयो भनेरै सबैभन्दा पार्टीमा परिवर्तन गर्ने, चेन्ज ल्याउने त नेपाली कांग्रेसै हो नि। त्यसलाई आत्मसात गरेर त्यसलाई भोट गरेको छ कि आत्मसात गरेर
ए त्यही भएर पनि तपाईँको सभापतिले गगन थापाले अहिले पछिल्लो समयमा भनिराख्नु भएको छ, सबैभन्दा नयाँ पार्टी हो भने त हामी काङ्ग्रेसै हो, किनकि सबैभन्दा पछिल्लो समय नयाँ पार्टीको रूपमा हामी आइराखेका छौँ भनेर भनिराख्नु भएको छ।
नयाँ पार्टी भन्दा पनि नयाँ नेतृत्व परिवर्तन भन्न मिल्यो, पार्टी त पुरानै हो।
उहाँले भनेको शब्दलाई मैले साबट्टि लिएर भनेको
ठिक छ, हो, उहाँले अब त्यो भन्नुभयो, उहाँको ठाउँमा उहाँ ठिकै होला, तर मलाई व्यक्तिगत रूपमा यो पुरानो ऐतिहासिक पार्टी हो, पुरानो हो, मानिस चाहिँ चेन्ज भएको हो, हो, हो।
होइन, मैले नबुझेको अलिकति तपाईँ समाजशास्त्रको पनि विद्यार्थी हुनुहुन्छ, राजनीति शास्त्रको पनि विद्यार्थी हुनुहुन्छ र एउटा प्राज्ञिक वर्ग पनि हुनुहुन्छ।
हजुर,
यो पार्टी पनि नयाँ र पुरानो हुन्छ भने
नयाँ र त्यही भन्न लाग्यो मैले
विचार पो नयाँ र पुरानो हुन्छ। यो नेपालमा जुन भाष्यलाई तोडमोड गरिएको छ, पार्टी हुन्छ र बताइदिनुहोस् न अलिकति।
हो। त्यसैले त यो मलाई यो टिकटकमा सामाजिक सञ्जालमा आएको जुन अभिमतहरू छ नि, त्यो जनमत नहोस् भन्न चाहन्छु कि अहिले त्यही भइरहेछ। जे पनि सामाजिक सञ्जालमा आएको अभिमत त्यही जनमत हुने खतरा छ क्या, त्यो चाहिँ नहोस्।
ए भनेपछि अहिलेको समाजलाई र अहिलेको निर्वाचनको माहौलमा डिजिटल अल्गोरिदमले व्यापक प्रभाव जमाएको छ।
जमाएको छ, त्यो चाहिँ अब सचेत जनता भएर सोच्नुपर्छ क्या अहिले हामी सबैले, त्यसकै एउटा परिणाम त हो नि होइन। हिजोको दिनमा पनि त्यही अल्गोरिदम भएर त यस्तो भयो नि, एकैचोटि सबै ठाउँमा खरानी त किन भयो त भन्दाखेरि त्यो बुझ्न नसकेर, त्यो बुझ्नु पऱ्यो क्या सामाजिक सञ्जाल चलाउने मान्छेले। हामीले यो आउने बित्तिकै विश्वास गर्ने भने जनता पनि अहिले के भनौँ है, आजकलको मानिसहरू त्यो चमक धमक जति पनि आउँछ नि सामाजिक सञ्जालहरूमा त्यस
भनेपछि सोसियल ट्रेन्डको हुइमले चाहिँ प्रभाव पारिराखेको छ।
पारिरहेछ, त्यो वेमलाई बुझ्न सक्नुपर्छ है। अहिले म आदरणीय सम्पूर्ण जनताहरूलाई म एकदमै हृदयदेखि म एकदमै रिक्वेस्ट गर्न चाहन्छु, नमन गर्न चाहन्छु, निवेदन गर्न चाहन्छु, कृपया त्यो के हो एकचोटि सोचौँ क्या। एकैचोटि हेर्ने बित्तिकै त्यसलाई विश्वास गर्नुभन्दा पनि त्यो के हो, किन आएको रहेछ, कसले पठाएको रहेछ, कहाँबाट आएको रहेछ, त्यो नबुझिकन त्यसैलाई जनमत बनायो भने त दुर्घटना हुन्छ नि, हुँदैन?
त्यही सामाजिक सञ्जाललाई नियमन गर्ने भन्दाखेरि यो अवस्था भोग्नु परिराखेको छ अहिले, किनकि सामाजिक सञ्जाललाई एउटा दायरामा ल्याउँ र नियमन गरौँ भन्दाखेरिको परिणाम पनि हो नि यो फेरि।
त्यो अभिमतलाई त्यो पनि हो एउटा, त्यो पनि हो। अब सुशासन भएन, जेनजीले चाहेको त त्यही होइन र भने गरी खाने वातावरण देऊ भने हो नि त यहाँ, होइन? युवाहरूले गरी खाने वातावरण चाहियो, सुशासन हुनु पर्यो, भ्रष्टाचारको अन्त्य हुनु पर्यो, त्यही होइन?
त्यो सम्भव देख्नुहुन्छ?
के थियो र? के छ नि, किन छैन?
किन प्रवृत्ति जुन छ नि, त्यो प्रवृत्ति हेर्दाखेरि त्यो सम्भव देखिन्छ त?
सम्भव छ होइन? अब हेर्ने बेला नानी
किनकि हामी कहाँ त हेर्नुहोस्, कानुन नीति निर्माण गर्दाखेरि यति राम्रा कानुनहरू बनेका छन्,
धेरै राम्रो छ, साह्रै राम्रो छ।
तर त्यसको कार्यान्वयन गर्दाखेरिको जटिलता, ती कार्यान्वयन हुन नसक्दाको परिणाम अहिले हामीले भोगिराखेका छौँ।
हो हो, त्यही हो, त्यही हो, त्यो सब साँच्चै कुरै हो। त्यसलाई अब कार्यान्वयन गराउनेतर्फ जानु पर्यो क्या। अब मैले अघि पनि भने हिजोको त्यही हो, अहिलेको वकालत, अहिलेको हाम्रो चुनौती र अहिलेको एकदमै ध्यान भनेको त्यसैमा हो।
त्यो मेकानिजम तयार गर्नु पर्यो।
कानुनमा भएको कुराहरू मात्र कार्यान्वयन भयो भने कति विकास हुन्छ यो ठाउँमा। कार्यान्वयन गर्नै गाह्रो, गराउनै नसक्ने, अब त्यो के के कारणले हो हिजो त्यो, त्यही भएर त अहिले यस्तो भइरहेछ। बिचमा अब चुनाव आइरहेछ होइन, अब यसको पनि यथार्थपरक चुनाव होस् र जुन सामाजिक सञ्जालमा आउने यो जनमतहरू अभिमतमा परिवर्तन नहोस् होइन। बुझ्नुहोस् सचेत जनताले, सबैले देश बनाउने भनेर आइराख्नु भएको छ। म सबैको भावनालाई सम्मान पनि गर्न चाहन्छु। यो होइन कि देश बनाउने मात्र म मात्र हुँ, अरू होइन, अरूले पनि त्यही हिसाबले आउनु भएको छ होइन, उहाँहरूलाई पनि सम्मान गर्छु। तर सचेत जनताले चाहिँ चुन्नु पर्यो कि कसले चाहिँ ठिक गर्छ, हिजोको दिनमा के गरेको थियो, आजको दिनमा के भयो र भोलिको दिनमा के हुने हो, कसले गर्दाखेरि यो देशलाई। अब मैले चाहिँ अपाङ्गता भएको व्यक्तिहरू पनि हेरेको छु, मैले नजिकबाट हेरेको छु। भर्खरै यही 2 महिना अगाडि मलाई एउटा खरिपाटीबाट फोन आयो, अपाङ्गता भएको 2 जना सिनियर सिटिजन हुनुहुँदो रहेछ, ज्येष्ठ नागरिक, उहाँहरू कसैले नहेर्ने कोही नभएर हामी सुसाइड गर्ने भनेर सल्लाह गरेछ राति। भोलिपल्ट बिहान मलाई एकजनाले फोन गर्नुभयो, ल गङ्गा बहिनी तपाईँ सङ्घ संस्थामा लाग्नुहुन्छ, कहीँ छ कि यस्तो अपाङ्गता भएको व्यक्तिहरूलाई आश्रय स्थल, सुसाइड गर्न लागेको छ, यो आत्महत्यै गर्न लाग्यो, अब धेरै नै फ्रस्ट्रेसन डिप्रेसन भइसक्यो, हेर्ने मान्छे छैन, कोही छैन, कति गाह्रो छ। त्यो पनि हेरेर मैले त्यो पनि लेखेको छु मेरो आफ्नो अपिलमा
भनेपछि सामाजिक उत्तरदायित्व वहनमा तपाईँको भूमिका अहम रहनेछ, म यो प्रतिबद्धता व्यक्त गर्दछु भन्न खोज्नुभएको।
हो रहनेछ। त्यही हो, अपाङ्गता भएका ज्येष्ठ नागरिकहरूलाई उहाँलाई सरकारले हेर्नु पर्यो नि, त्यो त जनता हो नि त।
यो त छँदैछ नि, बालबच्चाको लागि बाल सुधार, युवाहरूको लागि सक्षम युवाहरूको लागि रोजगार, ज्येष्ठ नागरिकहरूको लागि आदर निकेतन, यो व्यवस्था गरिदियो भनेपछि जुन ज्येष्ठ नागरिकहरूले आफ्नो जीवनको उत्तरार्धमा आफूले सञ्चय गरेको अनुभव प्रदान, त्योभन्दा ठुलो ज्ञान केही पनि हुन सक्दैन, जुन खुल्ला विश्वविद्यालयका रूपमा चित्रित गरिराखेको हुन्छ।
हो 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 त नि।
तपाईँले यसलाई सरकारले कसरी नीतिमा समेटेर कार्यान्वयन गरिदियोस् जस्तो लाग्छ?
हो, नीतिमा अब नीति बनाउनेमै म सोचिरहेको छु, मैले सपना पनि देखिरहेको छु। एउटा ज्येष्ठ नागरिक लक्षित गरेर मैले यो युरोपियन कन्ट्रीमा उनीहरूले 15 वर्ष लगाएर एउटा नीति बनाएको छ कि ज्येष्ठ नागरिकहरूको व्यवस्थापन, उहाँहरूको त्यो सामाजिक सुरक्षाको कुराहरू। मैले अब उनीहरूलाई 15 वर्ष लाग्यो भने त हामीले त्यही अध्ययन गरेर बनाउनु त यहाँ हामीलाई त 1 वर्ष पनि लाग्दैन होइन, हाम्रो भूगोल अनुसार।
हाम्रो भूगोल अनुसार।
र त्यो उहाँले कस्तो गर्नुहुन्छ भने यो ज्येष्ठ नागरिक अपाङ्गता भएका व्यक्तिहरूलाई छुट्टै सरकारले सबै दिने, सबै फ्रीमा, उहाँहरूलाई अब सक्नेलाई रोजगार पनि दिएको छ, नसक्नेलाई त्यो आश्रयस्थलमै राखेर नर्स डाक्टरले हेरेर पुरा सुविधा दिएर उनीहरू उत्तरार्धमा जिन्दगीभर त मेहनत गरेर दुःख गरे हो नि त। उहाँहरू आफै युनिभर्सिटी पनि हो, हामीले उहाँहरूसँग धेरै कुरा सिक्न सक्छौँ।
त्यही भएर खुल्ला विश्वविद्यालय पनि भनिन्छ।
तर
उहाँहरूको ज्ञान, उहाँहरूले आर्जन गरेको सिप जुन उत्तरार्धको समयमा हुन्छ, उहाँहरूले अरूलाई मात्र अलिकति मात्र बाँड्न सक्नुभयो भने पनि त्यो ठुलो लाभदायक हुन सक्छ।
हो हो हो, अहिलेको समस्या सुन्नै चाहनुहुन्न कि सिनियर सिटिजनको ज्येष्ठ नागरिकको कुरा सुन्ने फुर्सद चाहिँ छैन। तर मैले चाहिँ यहाँ मैले आफ्नो अवतारणा पत्रमा मैले त्यो कोरेको छु कि उहाँहरूको विद्यार्थीहरूलाई लगेर उहाँहरूसँग संवाद गराउने, विद्यार्थीहरूलाई संवाद गराउने युवाहरूलाई
यो कुरो त नवयुवा र युवाहरूलाई पनि बुझाउन जरुरी छ कि समय सधैँ एकनासले चल्दैन, समय जीवनको उत्तरार्धमा गएर टक्क अडिन्छ र ज्येष्ठ नागरिक हुनुपर्छ र हरेक मानिसले जीवन चक्रमा आफ्नो पाटोबाट योगदान पुर्याउँदै आएका कारण हरेक परिवर्तनहरू सम्भव भएका हुन् र एकैपटक परिवर्तन छु मन्तर गरेर भएको होइन।
हो। हो हो हो, होइन होइन होइन,
जुन अहिले हामी यो निर्वाचनको मुखमा आउँदाखेरि समेत परिवर्तनका निम्ति धेरै अग्रजहरूको भूमिका छ, यसलाई बिर्सनु हुँदैन।
बिर्सनु हुन्न, त्यो त हुँदै हुन्न। त्यही भएर म आफै, म जिते पनि हारे पनि यो मेरो चुनावी अभियान, चुनावी प्रतिबद्धता मात्र होइन। म आफै सामाजिक कार्यकर्ता, म सोसियल वर्कर भएर मैले विभिन्न भूकम्पमा, कोभिडमा हरेक समय म रोटरी लायन्स भएर म काम गरेको हुनाले म यो नजिकबाट मैले निहालेको छु, नजिकबाट म आफैले पनि अनुभव गरेको छु यो अपाङ्गता भएको व्यक्तिहरू, ज्येष्ठ नागरिकहरूको समस्या र उहाँहरूसँग सोर्स अफ नलेज छ है। उहाँहरूले त त्यत्रो वर्ष, 70 वर्ष 80 वर्षको लाइफ देख्नु भएको छ, भोग्नु भएको छ। त्यो उहाँहरूले भोगेको, उहाँहरूले सिकेको कुरा हामीले सिक्ने कि नसक्ने, त्यो त रेकर्ड राख्नु पऱ्यो नि त। उहाँहरूको कुरा सुनिदिनु पऱ्यो, बुझ्नु पऱ्यो होइन, उहाँहरूबाट हामीले सिक्नु पऱ्यो र भोलि अर्को जेनेरेसनलाई समेत दिनुपर्छ त्यो नलेज भनेको।
त्यही भएर त नेपालीमा उखान छ, आगो ताप्नु मुढाको, कुरा कहाँ सुन्नु बुढाको भनेर।
मैले त्यही भएर उहाँलाई सम्मानजनक, मैले यहाँ लेखेको छु, उहाँहरूको चाहिँ सम्मानजनक जीविकोपार्जनको लागि हामीले नीति निर्माण गर्ने।
बुढाबुढीहरूको ज्येष्ठ नागरिकहरू
अहिले सम्मानजनक उहाँहरूको राम्रोसँग सम्मानपूर्वक बाँच्न पाउन्, स्वास्थ्य उपचार पाउन् होइन सरकारले, र आश्रयस्थल, अब बस्ने अवस्था छैन भनेपछि त उसलाई त सुविधायुक्त चाहियो, व्हिल चेयर चाहियो। अहिले व्हिल चेयर फ्रेन्डली छैन उहाँहरू। अहिले कुनै नगरपालिका, कुनै सरकारी कार्यालय अथवा सिंहदरबारै गए पनि त सबै ठाउँमा एक्सेस छैन कि, त्यो मैत्री गर्नु पर्यो, त्यो बनाउँदैछ, त्यो नीतिमा छ।
त्यो बिस्तारै बनाउँदैछन्।
र त्यो नसक्नेलाई त के गर्ने त, अब हामी मरौँ भनेर सल्लाह गरेर मर्न दिनु त भएन नि। त्यो त सरकारको जिम्मेवारी होइन, सरकारले राज्यले हेर्नु पर्यो।
राज्यको दायित्व हो हरेक आफ्ना नागरिकलाई सुरक्षाको प्रत्याभूत गर्नु र सकेसम्मका सुविधाहरू उपलब्ध गराउनु त्यो राज्यको दायित्व पनि हो।
हो, त्यही कुरा मैले यहाँ लिस्ट आउट गरेको छ। अनि अर्को उद्यमीको कुरा गर्दा यहाँको लोकल प्रडक्ट सरकारले प्रयोग गर्नै पर्ने। म 74 सालको उपमेयरको उम्मेदवार यो भक्तपुर नगरपालिका हुँदै गर्दा पनि मैले नगरपालिकालाई, मेयरज्यूलाई, सम्पूर्णलाई म पब्लिक रूपमा पनि उहाँहरूलाई मैले एउटा निवेदन गरेको छु, यहाँको लोकल प्रयोग कमसेकम नगरपालिकाभित्र प्रयोग गर्नुहोस्। यहाँको कुमालेले बनाएको, प्रजापतिले बनाएको माटोको ग्लास होस् चाहे त्यहाँ कालो उत्पादनलाई निमित्त हो
स्थानीय उत्पादनलाई प्रवर्धन गर्नको निम्ति स्थानीय सरकारले सबैभन्दा अग्रसरता जनाउनुपर्छ।
जनाउनुपर्छ।
यो यहाँको लागि मात्र नभएर हाम्रो नेपालैभरिको एउटा प्रमुख मुद्दा हुनुपर्छ।
हो हो त महात्मा गान्धीले गर्नु भएन त्यो चर्खा आन्दोलन।
तपाईँले भन्नु,
हेर्ने बेला कति सजिलो है त्यो चर्खा आन्दोलन। चर्खा आन्दोलन त हटायो त ब्रिटिसलाई नै, आर्थिक रूपान्तरण ल्याए अनि
आर्थिक रूपान्तरणमा पनि ठुलो टेवा पुर्यायो र सम्बन्ध समन्वयमा पनि मजबुत पाटोको भूमिका निर्वाह गर्यो।
गयो। कति राम्रो गरेछ उहाँहरूले होइन। त्यो यहाँ पनि त्यही गर्नु पर्यो।
खैर, यी रहे राजनीतिका कुरा। एकदमै म तपाईँलाई एउटा विषयतर्फ केन्द्रित गर्न चाहन्छु। यो हस्तक्षेप भन्ने छ नि, हरेक स्थानमा अलिकति सक्षमले असक्षमलाई हस्तक्षेप गर्यो भन्ने सुनिन्छ। त्यसै गरी राजनीतिक दलहरूभित्र पनि कार्यकर्तामाथि अलिकति प्रभावशाली नेताको हस्तक्षेप रहन्छ, त्यो देखिराखेको विषयवस्तु छ। कस्तो छ अहिले हाम्रो देशमा वैदेशिक हस्तक्षेप?
अब त्यो एकदमै यो मैले अघि राजनीति भनेको जटिल कठोर होइन विषय हो भने नि त।
यो निकै जटिल विषयवस्तु छ।
अब वैदेशिक हस्तक्षेपकै कुरा गर्दा त्यो आफ्नो आफ्नो स्वार्थ, हामी त एकदमै त्यो पञ्चशीलको आधार अवधारणा छ नि हाम्रो परराष्ट्र नीति, त्यसमा बस्यो भने सबभन्दा राम्रो। दुई ढुङ्गाको तरुल, सरी दुई ढुङ्गाको बिचको तरुल हामी
अहिले त दुई तरुल मात्रै छैन, बीचको तरुल अहिले त त्यो पनि छैन, अब त धेरै ढुङ्गाले च्यापिसकेको अवस्था छ।
त्यो अवस्थामा हाम्रो अवधारणा के हुने भने हामी त स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न नेपाली देश नेपाल हो नि त, त्यही हिसाबमा बस्यो भने सबभन्दा राम्रो हुन्छ। अब प्रभाव होला, उनीहरूले आफ्नो आफ्नो चलखेल त गर्न खोज्छ नि, जसले पनि होइन गर्न त खोज्छ, तर त्यसमा हामी बहकिनु हुँदैन भन्नेमा छु है म। हामी जसरी स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न हामी नेपाल राष्ट्र छ, पहिलादेखि यहाँको आफ्नै सभ्यता छ, आफ्नै संस्कृति छ, आफ्नै भाषा, आफ्नै वेशभूषा, सबै हामी सम्पन्न छौँ नि त। त्यसैलाई प्रायोरिटी गरेर त्यसमा अडिग रह्यो भने हामी रहन्छौँ। यदि कसैको बहकाइमा, कसैको लोभमा हामी पऱ्यौँ भने त हाम्रो देशको अस्तित्व रहला र? म प्रश्न गर्न चाहन्छु हजुरलाई नै, नेपालै नरहे।
नेपाली हामी कहाँ रहौँला, नेपालै नरहे भन्ने
त्यसैले हामी पहिला नेपाली बनाउँ क्या, नेपाली बनाउँ, हामी आफै आत्मनिर्भर बनाउँ यो देश सम्पूर्ण नेपाली हामी आफ्नै प्रडक्ट युज गरौँ, यहीँकै प्रडक्ट युज गरौँ, हामी आफै उत्पादन गरौँ, आफै उपभोग गरौँ। त्यसपछि त हामीलाई उल्टै हामीलाई पैसा आउँछ, हामी एक्सपोर्ट गर्छौँ हाम्रो सामान, पैसा आउँछ। अहिले त हामी एक्सपोर्ट गरिरहेछ,
हामी निर्यातमुखी होइन आयातमुखी हुने कि आयातमुखी होइन निर्यातमुखी हुने, त्यो हाम्रो हातमा छ।
आयातमुखी हो, त्यो हातमा छ र त्यसो गऱ्यो भने पनि कसैले ऊ गर्न सक्दैन क्या हामीलाई।
त्यो गर्ने वातावरण राज्यले तय गरिदिनुपर्छ।
गर्नुपर्छ। एक घर एक उद्यमी भनेको छु, म त साना उद्यमी पनि हो, घरेलुमा मेरो दुईवटा उद्योग दर्ता पनि छ, म काम पनि गरिरहेको छु। महिलाहरूले बनाएको उत्पादनलाई मैले त्यो चाइनाको ग्वान्जाउमा क्यान्टन फेयरमा गएँ, दुईचोटि गएर मैले प्रबोधन पनि गरेको छु। धेरै अर्डर पनि आएको छ, तर हामीले बनाउन सकेनौँ। त्यसैलाई पनि निरन्तरता दिनेछु म। यहाँको अचार भयो, यहाँको सबै जान्छ, सबै सबै त्यो। अब हामीलाई मैले भने नि त अवसरै अवसर छ। यो युवाहरूले, महिलाहरूले, पुरुषहरूले विदेशमा गएर त्यसरी घोट्नै पर्दैन।
होइन, नेपालीले ठुल्ठुलो कायापलट विकासको आशा गरिराखेको पाउन सकिँदैन।
हो,
सानसानो परिवर्तन भयो भने नेपालको ठुलो परिवर्तनमा ठुलो भूमिका हुन सक्छ।
त्यही हो, त्यही हो,
तर पनि त्यो भोग्न नपाउँदाखेरि र त्यो देख्न नपाउँदाखेरि, त्यो अनुभूत गर्न नपाउँदाखेरि जुन किसिमको विद्रोह देखिन्छ, त्यो विद्रोहकै परिणाम हामी निर्वाचनको मुखमा छौँ।
हो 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 हो। विद्रोह त गर्नुहुन्छ, तर आफ्नो कर्तव्य पनि बुझौँ भन्न चाहन्छु। सचेत जनता हुनुहुन्छ होइन, सबैलाई कम्प्लेन मात्र नगरपालिकाले गरेन, योले वडाले गरेन, उसले गरेन, आफूले चाहिँ के गरे सोचौँ न त। हामी सबैले म छातीमा हात राखेर ल म साँच्चै यो देशको लागि म के गर्न सक्छु त भन्ने त्यो भावना आयो भने बल्ल यो देश बन्छ क्या। खालि विद्रोह गर्ने, गाली गर्ने, त्यो त हामी सबैलाई सजिलो त्यही त हो नि होइन।
तपाईँले भन्नुभएको मैले देशको लागि के गरेँ भनेर सबैभन्दा पहिला आत्मअध्ययन गर्नुहोस्, त्यसपछि आत्मसमीक्षा गर्नुहोस् र निष्कर्ष निकाल्नुहोस्, नेपाल आफै बन्छ।
के गर्नु आफैलाई सोधौँ। हो हो, आफै बन्छ, कसैले ठेल्नु पनि पर्दैन, पेल्नु पनि पर्दैन, कसैको अन्डरमा हामी बस्नु पनि पर्दैन। हामी सर्वसम सत्ता सम्पन्न, हामी स्वतन्त्र नेपाली जनता, नेपाली देश हो, नेपाल हो। त्यसको लागि हामी आफैले सुरु गरौँ न। संसारलाई बदल्नु छ भने सुरु आफैबाट गर्नुपर्छ भनौँ न, होइन? त्यसो भनिन्छ, आफैबाट सुरु गरौँ, हामी आफैबाट, मबाटै सुरु गरौँ न। म के लाउँछु, के खान्छु, के उत्पादन गर्छु, कसको लागि के गर्छु भनेर म आफैबाट सुरु गर्न चाहन्छु। त्यस्तै गरी एक एकजनाले 3 करोड जनताले गर्यो भने त देश नबन्ला कसरी भने होइन त?
धन्यवाद छ यहाँलाई, महत्त्वपूर्ण समय निर्वाचनको मुखमा दिनुभयो, यसको लागि यहाँलाई धन्यवाद छ।
कस्तो खुसी लाग्यो। धन्यवाद।
दर्शकवृन्द, निर्वाचन महासङ्ग्राम संवादमा हामी देशका विभिन्न क्षेत्रबाट आफ्नो उम्मेदवारी जनाइरहनुभएका उम्मेदवारहरूसँग निर्वाचन महासङ्ग्राम संवाद जारी राख्नेछौँ। फेरि अर्को एपिसोडमा हाम्रो भेटघाट हुनेछ। हवस् त, जय होस्।